असाध्यै सौविध्य प्राप्त भएको कुरा म निवेदन गर्न चाहन्छु। तर त्यो झ्याल अब साँगुरिँदैछ, अब हामीलाई दिनेवाला छैनन्। अर्को 2-4 वर्षपछि त्यो झन् गाह्रो हुँदै जाने अवस्था छ। हेजिङ पोलिसी लगायतमा यसपालिको बजेटमा घोषणा गरिएको छ मान्यज्यू। यो चाहिँ ऋणभन्दा पनि यो प्रत्यक्ष विदेशी लगानीकर्ताहरूको लागि हाम्रो एक्सचेन्ज रेट असाध्यै भोलाटाइल हुँदाखेरि उसले डलरमा नेपाली मुद्रामा रूपान्तरण गरेर गरेको रकम तलमाथि हुने भावनाले त्यसलाई अलिकति प्रिमियम लिएर हेजिङ गरिदिने, स्थिर दिने, नत्र विदेशी लगानी पनि आउँदैन। त्यसैले त्यो नीति हामीले घोषणा गरेका छौँ। राष्ट्र बैङ्क मार्फत त्यसको कार्यान्वयन यो साल हुन्छ र यसले विदेशी लगानी, प्रत्यक्ष विदेशी लगानी, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई प्रोत्साहन गर्छ भन्ने हाम्रो अपेक्षा छ। पैसा थुप्रिएको थुप्रियै छ, एग्रिगेट डिमान्डलाई अलि पुस गर्नु पर्यो भन्ने माननीय परशुराम तामाङले राख्नुभएको विषय एकदम मनासिब नै छ। हामीले त्यही गर्न खोजेका हौँ यसपालि। प्राइभेट स्पेन्डिङलाई झकझक्याउन पर्यो, जगाउन पर्यो भनेर अभूतपूर्व ट्याक्स कट, कर्मचारीको तलब वृद्धि, सोसियल स्पेन्डिङ। राज्यले गर्ने त आफ्नो सीमाभित्र गरिरहेकै छ खर्च, तर प्राइभेटलाई पनि जगाउनु पर्यो, आशा जगाउनु पर्यो, विश्वास जगाउनु पर्यो र उनीहरूले अब नेपाल ठिक दिशामा जाँदैछ, हामी खर्च गर्नुपर्छ, लगानी गर्नुपर्छ भनेर त्यो उत्प्रेरणै उत्प्रेरणाले भरिपूर्ण बजेट हो यो। एग्रिगेट डिमान्डलाई नै झकझक्याउन ल्याइएको बजेट हो। ऋण लिएर उपयोगी गतिविधिहरूमा लगाउँ भन्ने धेरै मान्यज्यूहरूको आशय छ, त्यसलाई म स्वागत गर्न चाहन्छु। लगानीका क्षेत्रहरू, ऋणको आवश्यकता इत्यादिबारे अघि मैले ऋणको स्वरूपबारे पनि भनेको चाहिँ। अब यो असाध्यै सुविधाजनक ऋण लिने अवधि हाम्रो साँगुरिँदैछ भनेर मैले भने, अब झन् चुनौतीपूर्ण हुनेवाला छ। अहिले विश्व बैङ्क, एसियाली विकास बैङ्कहरूले अघि मैले निवेदन गरिसकेँ, 1.5%मा दिने ऋण 8 वर्षसम्म तिर्नै नपर्ने, 8 वर्षपछि त्यो ग्रेस पिरियडपछि तिर्न थालेर पनि 32 वर्ष 40 वर्षसम्मका ऋणहरू हामीले जति लिएर फड्को मार्नुपर्ने थियो त्यो अवसर हामीले वास्तवमा गुमाएछौँ। अब त्यस्तो सुविधाजनक ऋण अब हामीले पाउँदैनौँ। अब यिनै संस्थाहरूबाट लिएका ऋणको पनि ब्याजदर अब चर्कदै जानेछ, 1.5%, 2%, 2.5%, जुन चिनिया सरकार र भारतीय सरकारबाट लिएका ऋणहरूको हाराहारी त्यति भइसक्यो, 2.5-3% हुन थालिसक्यो डलरमा। उनीहरूकै मुद्रामा लिँदा त झन् माथि हुन्छ, नेपाली मुद्रामै लियौँ भने त अझ माथि नै हुन्छ। त्यसैले यो चुनौतीपूर्ण छ। केही मान्य सांसदज्यूहरूले अर्थमन्त्रीले कसरी गर्लान् भनेर समानुभूति पनि राखिदिनु भयो, म त्यसको लागि स्वागत गर्न चाहन्छु। गाह्रो छ, अपेक्षा असीमित छन्, साधन स्रोत यही हो। राजस्व यो वर्ष 1300 अर्बको चान्चुन हुन्छ, हामी 1600 पुर्याउँछौँ भनिराखेका छौँ एक वर्षभित्र। यसैमा म मान्य सांसदज्यूहरूको पनि सहयोगको अपेक्षा गर्दछु। पारसमणि गेलाल मान्यज्यूहरूले पनि त्यही ऋणलाई सेवाकै रूपमा गर्ने हो, लगानी मूलक गतिविधिमा लगाउने भन्ने आशय हो। मान्य बदन भण्डारीले अनुदानको प्रसङ्ग ल्याउनु भयो, यो पनि महत्त्वपूर्ण छ। हामीले यति सौविध्य प्राप्त ऋण पनि लिनुपर्ने अवस्था थिएन केही वर्ष अगाडिसम्म। 48-50 सालतिरकै बजेटहरू हेर्नुभयो भने पनि धेरै अनुदानबाटै आउँथ्यो। अनुदान अब लगभग नगण्य आकारमा पुगेको छ। विगत 3-4वटा वर्षको अनुदान हेर्नुभयो भने हामीले बजेटमा लेख्दा 50-52 अर्ब, तर वास्तविक रियलाइजेसन 7-8 अर्बभन्दा उठ्ने गरेको छैन। यसपटक चाहिँ हामीले 62 अर्ब लेखेका छौँ। त्यो चाहिँ फेरि आउने विश्वसनीय आधार भएर नै लेखिएको हो। अनुदान पनि सकिन्छ भने लिउँ र यसमा हामीले आम जनतालाई सुसूचित गराउँदै पनि लानुपर्नेछ, किनकि आएका अनुदान पनि लखेट्ने काम हामीले कहिलेकाहीँ गरेका छौँ। त्यसैले तर अनुदान चाहिँ खुम्चिँदैछ, अनुदानको ठाउँ ऋणले नै लिँदै जानेछ। अहिले सौविध्य प्राप्त ऋण अब बजार दरमा मात्रै लिन सकिने ऋणको दिशातिर मुलुक जानेवाला छ। त्यसले थप चुनौती बढाउनेछ। तर हामी थप प्रतिस्पर्धी भयौँ, इकोनोमिक ग्रोथले पनि पिकअप गर्यो र त्यो जिडिपीको आकार पनि बढ्दै गयो, हाम्रो सामर्थ्य बढ्दै गयो भने चाहिँ फेरि त्यो आँट्नु पनि पर्छ। मान्य दीपक शाहले ढल्केबर ट्रान्समिसन लाइनको उदाहरण ठ्याक्कै त्यही हो। त्यस्तै प्रतिफल दिने आयोजनाहरूमा ऋण लगानी गऱ्यौँ भने त्यो राम्रो हुन्छ र यी कुराहरू नै हो, हाम्रो दिशा त्यतैतिर नै चाहिँ सोझिएको छ। मान्य ज्ञानु पौडेलले र मान्य सूर्यबहादुर तामाङले पनि अलिकति आन्तरिक ऋणहरूको प्रसङ्ग उठाउनुभयो। एउटा फन्डामेन्टल डिफरेन्स चाहिँ के छ भने तपाईँ हामीले साहु महाजनबाट लिने ऋण र नेपाल जस्ता राष्ट्रहरूले ऋणमा अलिकति फरक छ। तपाईँ हामी जन्मन्छौँ, मर्छौँ, राज्य चाहिँ चिरकालसम्म रहिरहन्छ। त्यसैले व्यवस्थापन गर्न जान्यो भने घर परिवारले लिएको जस्तो ऋणको ऊ होइन, तर आधारभूत सिद्धान्तहरू ऋण लिएपछि तिर्न सकिने क्षमता बढाउनको लागि खर्च गर्ने क्षेत्रहरूमा लगाउने, अनुशासित हुने, लिएको ऋण तिर्ने, भागी भागी नहिँड्ने, सभरेनकोमा पनि डिफल्ट हुन्छ, म तिर्न सक्दिनँ भनेर हात उठाउनेतिर जानुहुन्न, त्यसको इकोनोमिक कन्सिक्वेन्सेसहरू हुन्छ। तर मोटामोटी व्यवस्थापनको हिसाबले, अनुशासनको हिसाबले चाहिँ मिल्छ। घरायसी ऋण र सार्वभौम ऋणको धेरै कुराहरू समान छन्, तर एउटा फन्डामेन्टल डिफरेन्स चाहिँ राज्यको आयु हुँदैन, यो चिरकालसम्म जाने भएर यसलाई थिति बसाइदिएर हामीहरू त आउँछौँ जान्छौँ, तर सिस्टममा बाँधेर यसलाई म्यानेजेबल बनाउन सकियो भने यसको राम्रो लाभ लिन सकिन्छ। अघि मैले सुरुमै राखेँ, करिब करिब 43-44% डेट टु जिडिपी रेसियो भनेको अन्तर्राष्ट्रिय मुद्रा कोषकै वर्गीकरणमा पनि लो स्ट्रेसमा छ। मलाई लाग्छ हामीले यस्तै ट्रान्समिसन लाइन, दूरी घटाउने, लागत घटाउने, प्रतिस्पर्धी अर्थतन्त्र बनाउनको लागि चाहिने क्षेत्रहरूमा गरेका एयरपोर्टहरू ऋणै लिएर लगानी गर्दा पनि हामी 47, 48, 50% अफ जिडिपीसम्म पनि हामीले धान्न सक्ने अवस्था छ। र यसको मुख्य आधार त्यो जिडिपीको बेस पनि सँगसँगै बढाउँदै लग्यौँ भने धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। र अन्तिममा यो पत्रपत्रिकाले पनि यसलाई यसरी नै प्रचार गर्छन्, यति ऋण रे हाम्रो नेपालको 30 खर्ब 3 करोड जनता छन्, बाँडेर हरेक टाउकोमा 1-1 लाख रे भन्ने चाहिँ त्यो विश्लेषणात्मक कोणबाट पनि अलिकति भ्रामक चाहिँ किन छ भने ऋण भनेको थोक भयो, 30औं वर्षदेखि थुप्रिँदै आएको ऋण भयो, अहिले तिर्नुपर्ने भने चाहिँ आम्दानी भयो, यो वर्षको आम्दानी, त्यो चाहिँ फ्लो भयो। र स्टक अर्थात् थोक र फ्लो अर्थात् प्रवाहलाई सँगसँगै दाँच्न हुँदैन। कहिलेकाहीँ यो सँगसँगै जोडिएर अर्को भ्रम आउँछ, बिल गेट्सको चाहिँ 100 अर्बको सम्पत्ति रे, नेपालको त जम्मा 45 अर्ब बिलियन डलर, नेपालभन्दा धनी रहेछ बिल गेट्स त भन्यो भने त्यो त्यस्तै त्यस्तै हो। बिल गेट्सको धन भनेको स्टक भयो, दशकौँदेखि सञ्चित र थोक भयो। हाम्रो जिडिपी भनेको यो सालको आम्दानी हो र त्यो ठ्याक्कै तुलना गर्न मिल्दैन। ऋणको हकमा पनि हामीले प्रत्येक नेपालीको टाउकोमा यति रे ल भोलि नै तिर्नुपर्ने जस्तो गरेर जसरी प्रचार गरिन्छ र अत्याइन्छ, त्योबाट चाहिँ मान्यज्यूहरू पनि जोगिनु होला र आफ्ना कन्स्टिट्युएन्ट्सहरूलाई यथार्थ बुझाइदिनु होला। समग्रमा यसपालि ऋण 7 खर्ब झन्डै झन्डै लिए पनि डेट टु जिडिपी रेसियो चाहिँ लगभग स्थिर नै कायम गरेर अगाडि बढिएको छ र जति ऋण लिइएको छ ती पुराना दायित्वहरू पूर्ति गर्न र बचेको नेट खुद ऋण चाहिँ असाध्यै उत्पादनमूलक गतिविधिमा मात्र लगाउने प्रत्याभूतिका साथ हामी अगाडि बढेका छौँ। मान्यज्यूहरूले यसको मर्मलाई बुझेर नै स्वागत गरिसक्नु भएको छ। म त्यसको लागि धन्यवाद दिन चाहन्छु।